भ्रमणका क्रममा मेरो महामहिम राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छ्याङ लगायतका नेताहरूसँग द्विपक्षीय हित र चासोका सबै विषयमा अत्यन्त सौहार्दपूर्ण वातावरणमा र खुला रूपले वार्ता, छलफल र कुराकानीहरू भएका छन्। धन्यवाद कार्यक्रम सञ्चालकलाई, कार्यक्रमका सभापतिज्यू, महामहिम चिनिया राजदूत छनसङ, प्राज्ञिक मित्रहरू, सञ्चारकर्मी र उपस्थित सम्पूर्ण महानुभावहरू। सबभन्दा पहिला त बिआरआईको एक दशक व्यापार, लगानी र सम्पर्क सञ्जाल शीर्षकको सेमिनारमा मलाई आमन्त्रण गर्नुभई आफ्ना विचारहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। यस कार्यक्रमले हाम्रो छिमेकी मित्र राष्ट्र चीनका महामहिम राष्ट्रपति सी जिनपिङले सन् 2013मा अघि सारेको विभिन्न भूगोल, संस्कृति र सभ्यताबीच सम्पर्क सञ्जालको विस्तार गरी विन-विनको सिद्धान्तमा आधारित समावेशी विकासको बृहत अवधारणाका बहुआयामिक पक्षबारे सही जानकारी सम्प्रेषण गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा र विश्वास मैले लिएको छु। नेपाल र चीन बीच हिमाल छिचोल्ने बहुआयामिक सम्पर्क सञ्जालको विस्तारबाट साझा चासोको सम्बोधन गर्ने र साझा समृद्धि हासिल गर्ने हाम्रा साझा प्रयत्नबारे बुझ्न, उपयुक्त उद्देश्य हासिल गर्नका लागि दुवै देशका सरकार र जनताका बीचको सहकार्यलाई अझ प्रवर्धन गर्न तथा द्विपक्षीय हित र चासोलाई सम्बोधन गर्ने दुवै तर्फका सम्भावनाहरू, दुवैतर्फका प्राथमिकताहरू, भूमिका र अपेक्षा उपलब्धिका बारेमा पनि यस कार्यक्रमको निष्कर्ष दुवै सरकार र निजी क्षेत्रका लागि समेत महत्त्वपूर्ण सन्दर्भ सामग्री हुने विश्वास पनि मैले लिएको छु। मैले हालै मित्र राष्ट्र चीनको औपचारिक भ्रमण सम्पन्न गरी नेपाल फर्किएको यहाँहरू सबैलाई विदितै छ। भ्रमणका क्रममा मेरो महामहिम राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली छ्याङ लगायतका नेताहरूसँग द्विपक्षीय हित र चासोका सबै विषयमा अत्यन्त सौहार्दपूर्ण वातावरणमा र खुला रूपले वार्ता, छलफल र कुराकानीहरू भएका छन्। यो कुरा मैले सार्वजनिक रूपमा त्यहाँबाट फर्केपछि भनेको छु र मैले नेपालको प्रतिनिधि सभामा पनि औपचारिक रूपले जानकारी गराएको छु। मेरो चीन भ्रमणका क्रममा भएका 13वटा विभिन्न समझदारी र सम्झौता एवं जारी भएको संयुक्त वक्तव्यमा उल्लेख भएका समझदारीले नेपाल र चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनैतिक र जनस्तरको सम्बन्धलाई थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास मैले लिएको छु। यस भ्रमणले नेपाल तथा चीनबीच उच्च राजनैतिक तहमा थप सुदृढ समझदारी विकास गर्न र यस क्षेत्रमै शान्ति, स्थायित्व तथा साझा समृद्धि हासिल गर्न सघाउ पुग्नेमा पनि म विश्वस्त छु। ती सबै सम्झौता र भ्रमणको नतिजा कार्यान्वयनको चरणमा गएपछि प्रत्यक्ष अनुभूत हुने गरी देखिनेछन् भन्ने मेरो विश्वास छ। अहिलेको भ्रमणले नेपाल चीन सम्बन्ध नयाँ उचाइमा लैजान मद्दत गरेको छ भनेर मैले भ्रमण सम्पन्न गरेर फर्कँदाको समयमा बताएको कुरा समेत यहाँ स्मरण गर्न चाहन्छु। बिआरआईका सन्दर्भमा मलाई लाग्छ यहाँहरूलाई राम्रोसँग जानकारी छ। म दोस्रो पटक प्रधानमन्त्रीको रूपमा जिम्मेवारी लिँदै गर्दा धेरै मेहनत गरेर, जसको व्याख्या अहिले सम्भव छैन, बिआरआईको सम्झौता जो गरियो, एमओयु जो गरिएको थियो, धेरै मेहनतपछि, धेरै कसरतपछि त्यो सम्झौता गरिएको थियो। अहिले म तेस्रो कार्यकालमा आउँदा अब फेरि यो बिआरआईलाई इम्प्लिमेन्टेसनतिर लैजाने जिम्मेवारी पनि मेरै नेतृत्वको सरकारको बेलामा पर्न आएको छ। यो मेरो लागि खुसीको कुरा पनि हो, गर्वको कुरा पनि हो। यहाँ प्राध्यापक डाक्टर युवराज सङ्ग्रौलाले केही कुरा बताउनु भयो नेपालको बुद्धिजीवीको सन्दर्भमा, राजनीतिक नेतृत्वका सन्दर्भमा, नेपाल चीनको इतिहासका सन्दर्भमा पनि। एउटा कुरा त म डाक्टर युवराज सङ्ग्रौलालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। उहाँले अघि यहाँ उल्लेख गर्नुभएको साउथ एसिया र चाइनाको बारेको किताब मैले पढेको छु र त्यसबाट मैले सकेसम्म लाभ लिने कोसिस गरेको पनि छु। तर म बुद्धिजीवी साथीहरूलाई के भन्न चाहन्छु भने, अघि डाक्टर साहबले नै यहाँ उल्लेख गर्नुभयो, एमओयु गर्ने बेलामा नेपालले कस्तो भाषा प्रयोग गरेको छ, तर त्यसको बारेमा जति चर्चा हुनुपर्थ्यो त्यति भएन भन्ने कुरा उहाँले राख्नुभयो, त्यो ठिकै हो। तर म यहाँहरू सबैको ध्यान कतापट्टि आकर्षित गर्न आवश्यक ठान्छु भने, जुन राजनीतिक नेतृत्वले बिआरआईको दीर्घकालीन महत्त्वलाई, यसको रणनैतिक महत्त्वलाई आत्मसात गरेर गम्भीर भाषामा सहमति गरायो, त्यो नेतृत्वप्रति तपाईहरूले अलिकति पनि सकारात्मक सन्देश जनतामा सम्प्रेषण गर्न कति मेहनत गर्नुभयो? के तपाईहरूलाई अप्ठ्यारो लाग्छ कुनै नेतृत्वले गरेको कामको बारेमा जस दिन? मेरो प्रश्न छ तपाईहरूलाई। अहिले मैले गएर फेरि चीन भ्रमणको बेलामा यही विषयको रणनैतिक महत्त्व, दीर्घकालीन महत्त्वलाई आत्मसात गरेर नै खुला छलफल गरेर जे सहमति भएको छ बिआरआई इम्प्लिमेन्टेसनका सन्दर्भमा, अरू सहमति समझदारी बनाउन यसको महत्त्वबारे चर्चा गर्न, यसको दीर्घकालीन अर्थ के हो भन्ने बारेमा चर्चा गर्न कतिको आवश्यकता देख्नु भएको छ, म यो मेरो लागि पनि निकै चासोको विषय छ। जे भए पनि मैले धेरै पहिलेदेखि नेपाल, सबभन्दा पहिला त नेपाल आत्मनिर्भर हुनु पर्यो, अर्थतन्त्रमा बलियो हुन पर्यो। हामीले त्यसको निम्ति हाम्रो प्राकृतिक साधन स्रोतको सदुपयोग गर्नु पर्यो। अहिले बिजुलीको पनि कुरा आयो, हाम्रो प्राथमिकता देशभित्रै बिजुली खपत गर्ने नै हो, विद्युतको व्यापार गर्ने हाम्रो पहिलो प्राथमिकता होइन। म बडो प्रष्टसँग भन्न चाहन्छु। तर हाम्रो क्यापासिटी अहिले विद्युत खपत गर्ने कति छ र हामीले त्यसलाई कसरी विकास गर्ने, अहिले नै हामी हेऱ्यौँ भने हामी ई भेहिकल भनेर जसरी हामी त्यसलाई प्रोत्साहन गर्दैछौँ र त्यसले डिजेल र पेट्रोलको आयात कम गर्न त सुरु भइ नै सकेको छ। सरकारको प्राथमिकता यतापट्टि छ भन्ने कुरा पनि म प्रष्टसँग भन्न चाहन्छु। चीन, नेपाल र भारतको बीचमा एउटा त्रिदेशीय साझेदारी विकासको हुन जरुरी छ। यो कुरा पनि साँचो हो। नेपाल अलिकति सम्पन्न नभइकन त हाम्रो कुराको सुनवाई शक्तिशाली देशहरूलाई गर्न गाह्रो हुन्छ। मैले धेरैचोटि रिपिटेडली भन्ने गरेको छु। चीनका राष्ट्रपति महामहिम सी जिनपिङ र भारतका प्रधानमन्त्री महामहिम नरेन्द्र मोदी सँगै बसेर यही प्रश्न यसरी नै, जसरी अहिले म तपाईँहरूको अगाडि कुरा गरेको छु त्यसरी नै, के नेपाल जस्तो एउटा आर्थिक रूपले पछि परेको देशको कुरा तपाईँहरू गम्भीर रूपले सुन्न तयार हुनुहुन्छ? हामीले भन्दै गरेको त्रिदेशीय साझेदारीको रणनीति अन्तर्गत गएर के नेपाललाई एउटा ठुला शक्ति राष्ट्रहरू विकासको एउटा तीव्र गतिमा गएका देशहरूबाट लाभ लिनको लागि नेपालको कुराको सुनवाई गर्न तयार हुनुहुन्छ भनेकै छु मैले। र उहाँहरूले सैद्धान्तिक रूपमा यो कुरा सही छ भनेको पनि म अहिले हिजो मात्रै हो जस्तो मलाई लाग्छ। यो कुराको बारेमा हाम्रा बुद्धिजीवीहरूले, राजनीतिक नेतृत्वले पहल गरेको छ, त्यसलाई प्रोत्साहित गर्नुपर्छ, त्यसलाई सुरक्षित गर्नुपर्छ, त्यसलाई संरक्षित गर्नुपर्छ भन्ने सोच्ने चाहिँ हाम्रो प्रचलन छ, हाम्रो कल्चर त्यस्तो छ। या हामी खुट्टा तान्ने, हामी नेपालीहरूमा अघि उहाँले भन्नुभयो हाम्रो दरिद्रता कहाँनिर हो, हाम्रो बौद्धिक दरिद्रता या हाम्रो दिमागी दरिद्रता कहाँनिर हो, यो पनि विचारणीय छ भनेर पनि म भन्न चाहन्छु। खैर जे होस्, अहिलेको चीन भ्रमणबाट नेपालको निजी क्षेत्रसँग चिनिया पक्षको सहकार्य थप घनीभूत हुनेछ भनी थप लगानी भित्राउन पनि मद्दत गर्नेछ। नेपालको निजी क्षेत्र र चीनको निजी क्षेत्रको बीचमा कार्यक्रम सम्पन्न गरेर हामीले नेपालमा लगानीको निम्ति आह्वान पनि गरिएको छ। तुलनात्मक लाभका क्षेत्रमा लगानी तथा प्रविधि विस्तार गरी दुवै मुलुकको जनताले बढीभन्दा बढी प्रतिफल प्राप्त गर्ने गरी चिनिया लगानीकर्तासँग सहकार्य गर्न नेपालको निजी क्षेत्रलाई सघाउन सरकार प्रतिबद्ध रहेको कुरा पनि म यस सन्दर्भमा स्पष्ट गर्न चाहन्छु। महामहिम राष्ट्रपति सी जिनपिङ सन् 2013मा चीनको केन्द्रीय नेतृत्वमा आएपछि गरिबी निवारण, अनुसन्धान र विकास R&D, प्रविधि र अन्य क्षेत्रमा चीनले जुन परिमाणमा फड्को मारेको छ त्यो विश्व इतिहासका लागि समेत शिक्षाप्रद र नमुना योग्य नै छ। विश्वकै लागि अनुकरणीय छिमेकी र असल मित्र राष्ट्र चीनको यो अभूतपूर्व विकास नेपालका लागि ठुलो लेसन पनि हुन सक्छ र ठुलो अपर्च्युनिटी, अवसर पनि हुन सक्छ भन्ने मेरो विश्वास छ। नेपाल चीनको यो द्रुततर विकास, गरिबी निवारण तथा चीनले अगाडि सारेको दिगो विकास तथा साझा समृद्धिको अवधारणाबाट पुरा लाभान्वित हुन सक्नु पर्दछ र लाभान्वित हुन चाहन्छ पनि। हामीलाई पूर्वाधार विकासमा ठुलो लगानीको खाँचो छ। परम्परागत स्रोतबाट प्राप्त हुने विकास सहायताबाट मात्रै हाम्रो आवश्यकता पुरा हुन सक्ने स्थिति छैन। विकास निर्माणलाई तीव्र बनाउन थप बाह्य पुँजीको पनि खाँचो छ। बिआरआई नेपालका लागि यस्तो महत्त्वपूर्ण स्रोत हुन सक्छ। विगत 10 वर्षमा बिआरआई मार्फत मात्र 1000 अरब अमेरिकी डलरभन्दा बढी लगानी भएको तथ्याङ्क सार्वजनिक भइरहँदा नेपालले तुलनात्मक रूपमा लगानी भित्र्याउन सकेन। अब हामी छिट्टै कार्ययोजना बनाएर समयबद्ध कार्यतालिका अनुरूप दुवैतर्फका साझा संयन्त्रहरूलाई परिचालन गरेर छिटो काम गर्नुपर्ने अवस्था छ र सरकार त्यो दिशामा गम्भीर रूपले अगाडि बढेको जानकारी पनि म गराउन चाहन्छु। मैले चिनिया नेताहरूसँग या प्राज्ञिक समुदाय र व्यावसायिक समुदायलाई पनि स्पष्ट भनेको छु, नेपालको तर्फबाट लिनुपर्ने पहलकदमी तथा नीतिगत र प्रक्रियागत अवरोध हटाउने काम नेपाल सरकारले गर्नेछ। चिनिया पक्षले पनि नेपालसँगको आर्थिक, सामाजिक, सांस्कृतिक तथा जनस्तरको सम्बन्धलाई प्रवर्धन गर्न आफ्नो ठाउँबाट भूमिका खेलिदिनु पर्दछ। हामीबीच विन विनको सम्बन्ध विस्तार गरी दुवै देशका हितको प्रवर्धन गर्न सकिने ठूलो सम्भावना छ। यो सम्भावनालाई पुराका पुरा अवसरमा बदल्नु छ। विगतमा म आफैले सरकारको नेतृत्वमा रहँदा महामहिम राष्ट्रपति सी जिनपिङको 2019मा भएको ऐतिहासिक भ्रमण र त्यसपछि पनि भएका विभिन्न द्विपक्षीय भ्रमणका उपलब्धिलाई संश्लेषण गर्दै बिआरआईमा आधारित परियोजना अगाडि बढाउन नेपाल प्रतिबद्ध छ। अब बिआरआई परियोजना मनोकामनाको सूची विश लिस्ट नभई कार्यान्वयन योग्य परियोजना छनौट र कार्यान्वयन हुने गरी बिआरआई सम्बन्धी विकास निर्माणका परियोजना अगाडि बढाउन जरुरी छ। यो नेपाल सरकारको स्पष्ट धारणा पनि हो। यसबीचमा बिआरआई परियोजना अघि बढाउन केही ढिलाइ भएका प्रश्नहरू पनि छन्। यसका लागि कोभिड महामारी, हाम्रै आफ्नै प्रणाली र संरचनागत सीमाहरू पनि केही हदसम्म जिम्मेवार छन्। तर नेपाल बिआरआई परियोजना कार्यान्वयन मार्फत विकास र समृद्धिलाई तीव्रता दिन चाहन्छ। नेपाल अब भूपरिवेष्टित देशबाट भूजडित ल्यान्डलकबाट ल्यान्ड लिङ्क देश हुनेछ भन्ने महामहिम राष्ट्रपति सी जिनपिङको भनाइप्रति मेरो पूर्ण सहमति छ, जुन कुरा मैले केही दशकदेखि दृढतापूर्वक भन्दै पनि आएको छु। अब हामीले उक्त युक्तिलाई वास्तविकतामा बदल्ने सामूहिक पहलकदमी लिनुपर्नेछ। तसर्थ यस्ता परियोजनाको वित्तीय लगानीको मोडेलका बारेमा हामी अझै मसिनो ढङ्गले छलफल गर्नेछौँ। चिनिया पक्षले पनि लगानी सम्बन्धी आफ्नो नीतिमा पुनर्विचार गर्दै कतिपय परियोजनाहरूका सन्दर्भमा नेपालका लागि अनुदान र सहायताको नीति लिने हाम्रो विश्वास छ। नेपाल विगतदेखि नै एक चीन नीतिको पक्षमा दृढ रहँदै आएको छ। हामी वर्तमान र भविष्यमा समेत एक चीनप्रति दृढ नै रहनेछौँ। नेपाली भूमि कुनै पनि हालतमा चीन विरोधी गतिविधिका निम्ति प्रयोग हुन दिने छैनौँ। यो नेपालको एउटा सोचे सम्झेको प्रतिबद्धता हो।
नेपालको आर्थिक सामाजिक विकासमा चीनले पुर्याएको मूल्यवान सहयोगका लागि हाम्रो हार्दिक धन्यवाद पनि यस सन्दर्भमा व्यक्त गर्न चाहन्छु। संयुक्त राष्ट्रसङ्घको उद्देश्य तथा सिद्धान्त र पञ्चशीलका सिद्धान्तमा आधारित नेपाल चीन सम्बन्ध यस क्षेत्रकै शान्ति, स्थायित्व र समृद्धिका लागि महत्त्वपूर्ण छ। हामी त्यसै उद्देश्य प्राप्तिमा निरन्तर लाग्नेछौँ। यस कार्यक्रममा पनि यी विषयहरूको गहन छलफल र प्राज्ञिक तथा प्रबुद्ध व्यक्तिहरूबाट विषयको सही उठान हुनेछ। नेपाल चीन सम्बन्धका बृहत्तर हितका विषयमा आपसी सहकार्यमा केन्द्रित हुनेछ भन्ने मैले अपेक्षा गरेको छु र यसबाट निक्लिने निष्कर्ष नेपाल सरकारको लागि पनि महत्त्वपूर्ण फिडब्याक हुने विश्वास पनि मैले लिएको छु। र यो चीन भ्रमणको सन्दर्भमा हाम्रो महामहिम राजदूत पनि सँगै हुनुहुन्थ्यो र उहाँलाई सबै थाहा छ। सबै घटनाक्रमहरूको हामी प्रत्यक्ष सहभागी छौँ र यसले पनि अब आउने दिनमा द्विपक्षीय सम्बन्धलाई अझ नयाँ उचाइमा उठाउन ठुलो मद्दत पुग्ने मैले विश्वास लिएको छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।